स्थानीय क्षेत्रको स्थानीय गाउँपालिका, छिमेकी गाउँ।
दिनको कार्यक्रम गऱ्यौँ। हामीबीच उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका कार्यकारी सदस्य सरू केसीज्यूको उपस्थिति छ। म उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। र हामीले यो 4 दिनको कार्यक्रम गऱ्यौँ र उक्त 4 दिनको कार्यक्रम सरकार पक्षबाट, विभिन्न सरकारी पक्षहरूबाट हामीले केही सहयोगहरू भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। प्रदेश सरकार, स्विस गभर्मेन्ट लगायत विभिन्न सङ्घ संस्थाहरू, तर पनि हामी लोकल लेभलमा जो उहाँहरूले हामीलाई यो सहयोग नगर्नु भएको भए हामी यो कार्यक्रम सफल गर्न सक्दैनथ्यौँ होला। म उहाँहरूको नाम लिन चाहन्छु। प्रायः बोहरा ग्रुपका प्रतिनिधिज्यू यहाँ हुनुहुन्छ भने म यता स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रायोजक कृषि विकास ब्याङ्कका प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मुक्ति निकास ब्याङ्कका प्रतिनिधिज्यू हुनुहुन्छ भने म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहप्रायोजकमा एनएमबी ब्याङ्कका प्रतिनिधिज्यू हुनुहुन्छ भने म उहाँलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवीन ब्याङ्कका प्रतिनिधिज्यू हुनुहुन्छ भने म उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ ब्याङ्कका प्रतिनिधिज्यू हुनुहुन्छ भने म उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बुढीगङ्गा गाउँपालिकाका प्रतिनिधिज्यू हुनुहुन्छ भने म उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध। जहदा गाउँपालिकाका, यहाँ जहदा गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जहदा गाउँपालिकाका अध्यक्षज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जहदा गाउँपालिकाका कोही अन्य प्रतिनिधिज्यू हुनुहुन्छ भने यहाँ आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस स्टलमा नेपाल कृषि बजार विकास कार्यक्रम सहजका प्रबन्धक श्री छत्र मिश्रज्यू तथा एसोसिएट सदस्यहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म पुनः एकताल फेरि पनि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनोद विजय श्रेष्ठज्यूको यहाँ उपस्थिति छ। म उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव महेन्द्र श्रेष्ठज्यूको यहाँ उपस्थिति छ। म उहाँलाई आसन गर्नको लागि सङ्घका अध्यक्ष, प्रदेशका अध्यक्ष राजेन्द्र रावतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भवि श्रेष्ठज्यू र यस समारोहका प्रमुख अतिथि कोशी प्रदेशका माननीय उद्योग कृषि तथा सहकारी मन्त्री खगेन छिङ हाङखोङज्यू र नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालज्यू र राजस्व प्रहरी कार्यालयका मोरङका उपरीक्षक श्री नवराज कार्कीज्यू, सशस्त्र प्रहरीबाट पाल्नुभएका एसपीज्यू, उहाँलाई माथि मञ्चमा आसन ग्रहण गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यू, अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठ, सुन्दर हरिसका अध्यक्षज्यू श्री नारायण कार्कीज्यू र यसै गरी कटहरी गाउँपालिकाका अध्यक्ष श्री देवराज चौधरीज्यू र बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष श्री जितबहादुर थापा मगरज्यू र जहदा गाउँपालिका अध्यक्ष श्री जितेन्द्र प्रसाद शाहज्यू र एभरग्रिनका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र उप्रेतीज्यू र कृषि एक्सपोका मुख्य प्रायोजक ग्लोबल आइबी ब्याङ्क प्रतिनिधिज्यूहरू र सिएलआई कोशीका कार्यकारी निर्देशकज्यू र प्रायोजक गोला ग्रुप र यस कार्यक्रमका सहयोगी तथा संस्था सहजका प्रबन्धक श्री छत्रप्रसाद मिश्रज्यू र प्रायोजक कृषि विकास ब्याङ्क प्रतिनिधिज्यू, प्रायोजक मुक्तिनाथ विकास ब्याङ्क प्रतिनिधिज्यू, यसै गरी कृषि एक्सपोमा सहप्रायोजक गर्ने एनएमबी ब्याङ्क प्रतिनिधिज्यू, सहप्रायोजक नबिल ब्याङ्क प्रतिनिधिज्यू र सहप्रायोजक सिद्धार्थ ब्याङ्क प्रतिनिधिज्यू र नेपाल पत्रकार महासङ्घ प्रदेश समितिका अध्यक्ष श्री लीलावल्लभ घिमिरेज्यू, नेपाल पत्रकार महासङ्घका मोरङका शाखाका कार्यवाहक अध्यक्ष श्री तारा अर्यालज्यू, श्रीमती तारा अर्यालज्यू र माननीय मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री विक्रम लुइटेलज्यू, विराटनगर महानगरपालिका प्रमुखज्यू, प्रेस सल्लाहकार श्री मिनकुमार नवोदितज्यू र अन्य सञ्चारकर्मी मित्रहरू र कृषि एक्सपोमा स्टलमा लागि सहभागी हुने सम्पूर्ण स्टलवालाहरू, प्रगति कृषिजन्य उत्पादनको प्रवर्धन र विस्तारको सम्भावनालाई मध्यनजर गर्दै यसको उत्पादन वृद्धि र बजारीकरण, मूल्य अभिवृद्धिको विकास गरी रोजगारी सिर्जनाको साथ राष्ट्रिय अर्थतन्त्रको विस्तारमा सघाउ पुर्याउने उद्देश्यले कोशी प्रदेशमा पहिलो पटक नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले कृषि एक्सपोको आयोजना गर्ने पाएकोमा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। र हाम्रो उद्देश्य अनुसार कृषि एक्सपो सफल भएकोमा यस एक्सपोमा सहभागी सम्पूर्णमा आभारसहित धन्यवाद दिन चाहन्छु। एक्सपो अवधिभर कृषिको प्राथमिक उत्पादन, कृषि प्रशोधन उद्योगका उत्पादन, कृषि औजार तथा उपकरण एवं कृषि सम्बन्धी अध्ययन र अनुसन्धान तथा कार्यक्रमबारे जानकारी गराएको छ। र यसै गरी प्रदेशभित्र मात्र नभई देशभर भारतका सहरबाट समेत वस्तु तथा सेवा, सिप, औजार र उपकरणको प्रदर्शनी रहेको यस एक्सपोमा उत्पादनका लागि सहयोगी सामग्री तथा उपकरण प्राप्त भई नभई उत्पादनको बजार पहिचानबाट समेत सहयोग पुगेको हामीले ठानेका छौँ। प्रदर्शनीले नीति निर्माता, कृषि क्षेत्रका सरोकारवालाहरू र किसानहरू र कृषि व्यवसायीहरू, आपूर्तिकर्ताहरू र उद्योग क्षेत्र सरोकारवालालाई कृषि क्षेत्रमा सम्भावित लगानीकर्ताहरू लगायत बीचमा प्रत्यक्ष अन्तर्क्रिया भएका हुँदा आगामी दिनमा यस प्रदर्शन भई मात्र नभई नेपालको कृषि क्षेत्रको विकासको नयाँ मानचित्र निर्धारण र कार्यान्वयनमा सम्बन्धित सबै पक्षलाई सहयोग पुग्ने अपेक्षा गरेको छ। सर्वप्रथम त हामीले यो कृषि मेलामा जुन हिसाबले कृषिका वस्तुहरूलाई, उत्पादन भएका चिजहरूलाई, यसलाई उत्पादन क्षेत्रमा लानको लागि उद्योग स्थापना किन नगर्ने, किन गर्न सकिँदैन भन्ने हेतुले पनि यसले प्रदर्शनी देखाएको छ भने नेपाल सरकारलाई पनि हामीले यही अनुरोध गर्दैछौँ, जुन कृषिका वस्तुहरू उद्योगबाट उत्पादन हुन्छ भने त्यस्ता वस्तुहरू आयातमा चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने पनि हामीले यो आवाज उठाइरहेका छौँ र यो प्रदर्शनीले केही न केही चाहिँ मार्गदर्शन दिन्छ भन्ने कुरा पनि यहाँ राख्न चाहेँ मैले। माननीय मन्त्रीज्यू, राष्ट्रिय अर्थतन्त्रको विकासमा यो प्रदेशको भूमिका अग्रणी रहेको।
सम्पूर्ण किसानको तर्फबाट पूर्व प्रदेशका सभासद तथा सफल कृषक सुखनाथ तोपदारज्यूलाई आफ्नो केही कुरा राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकजी। यस सभा समारोहका अध्यक्षजी राजेन्द्र राउत दाइ, मन्त्रीज्यू, मञ्च आसीन विभिन्न तह र तब्कामा बसिरहनुभएका महानुभावहरू, यहाँ धेरै कुरा आइसकेका छ। मित्र देश भारतबाट पनि कसरी हामी त्यो ठाउँमा दिन सक्छौँ भन्ने कुरो आइसकेको छ। म धेरै समय नलिकन नयाँ कुरा एक दुईवटा भन्न चाहन्छु जुन कृषकलाई अवरोध भइरहेछ। जस्तै मेरो पनि सानो एउटा माछा फार्म छ। डिप बोरिङ नेपाल सरकारले गर्यो, 1 करोड अनुदान दियो, ठिक छ। त्यहाँ 80 बिघा कृषकहरूलाई त्यो डिप बोरिङबाट पानी जान्छ र त्यहाँ बिजुलीको 3%, 3 रुपियाँको दरले बिहानदेखि बेलुकासम्म विद्युतको खपत जति हुन्छ युनिट दिने, तर 5 बजेपछि 5 रुपियाँ, तर तिर्न जाँदा 3 रुपियाँ त भनौँ, तिर्न जाँदा 3 रुपियाँ एक्स्ट्रा। अब त्यो किसानलाई कति मार पर्यो। एउटा 5 बजेपछि 5 रुपियाँ गर्यो, ठिक छ, अनि 3 रुपियाँ फेरि एक्स्ट्रा, यो त किसानलाई सहनै सक्दैन। त्यसले गर्दाखेरि यस्ता साना साना कुरामा नेपाल सरकारले, प्रदेशले त्यो चिजलाई कृषकलाई चाहिँ मिनिमम कसरी गर्न सकिन्छ त्यो ध्यान दिनु पर्यो। अरू यस्ता कुराहरू धेरै छन्, किसानहरू तयार छन् गर्नलाई। अब मान्नुहोस् त्यहाँ 80 बिघामा 10 बिघा हामीले तरकारी खेती गऱ्यौँ, ल बैगुनै लगायौँ, मुलै लगायौँ, केही चिज एउटा लगायौँ, 10 बिघाको बजार कहाँ, कसले किनिदिने? त्यो समस्या छ। बजारको व्यवस्थापन नेपाल सरकारले या प्रदेशले या सङ्घले गरिदिनु पर्यो। र जस्तै अघि हाम्रो भारतबाट आउनुभएको छ, पेपर वर्क गरेर हामी छिमेकी मुलुक पठाउन सक्यौँ भने त्यो तरकारी यहाँ कुहिँदैन। त्यसो आउने दिनलाई यो सब कुरामा बिचमा बसेर, एक आपसमा बसेर उद्योग सङ्गठन, वाणिज्य सङ्गठन जे छ बसेर त्यो हामी समस्या समाधान गर्न सक्यौँ भने हामी कृषिमा फड्को मार्न सक्छौँ भन्ने मलाई आशा लागेको छु। धन्यवाद, नमस्ते।
धेरै उद्योगी व्यापारी साथीहरूको यहाँ उपस्थिति देखिरहेको छु। सम्पूर्ण जिल्ला नगरको तर्फबाट उद्योग सङ्गठन मोरङका अध्यक्ष राकेश सुरानाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भवेश भाइ। यस कार्यक्रमका संयोजक, एफएनसिसिआई कोशी प्रदेशका अध्यक्ष राजेन्द्र रावत दाई, कृषि मन्त्रीज्यू, मञ्चमा आसीन एसपी साहब, कृषि सचिवज्यू तथा मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत र उद्योग सङ्गठन मोरङको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा जुन तरिकाबाट, जुन मेहनतले आज यो कृषि एक्सपो हामीले यहाँ सफल रूपमा सम्पन्न भएको पाएको छौँ, यसको लागि प्लिज एकपल्ट थपडी बजाएर पुरै एफएनसिसिआई टिमलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। एक्सपो गर्न, कुनै इभेन्ट गर्न तपाईँ हामीले त यो डेकोरेट भएको कुरा मात्रै देखेका छौँ। यसको पछाडिको मेहनत कति महिनादेखिको दिनरात उहाँहरू खटेर प्रदेश सरकारको साथ समेत लिएर वास्तवमा एफएनसिसिआई कोशी प्रदेशले जुन यो एक्सपो यस्तो भव्य र सभ्य रूपमा सफल गर्न उहाँहरू सफल हुनुभएको छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र हामी सबै यस क्षेत्रका सम्पूर्ण उद्योगी, व्यवसायी, आम नागरिक यस एक्सपो, यस ठाउँको विकास गर्नको लागि यसले ठुलो टेवा पुग्नेछ र धेरै ठुलो आँट गरेर उहाँहरू जुन यो एक्सपो गर्नुभएको छ, उहाँहरू वास्तवमा पूर्ण रूपमा यो एक्सपो सफल भएको मैले पाएको छु। र आगामी दिनमा पनि तपाईँ हामी सबै अगाडि बढेर यस्ता एक्सपो, मेला महोत्सवहरू गरेर एउटा राष्ट्रलाई जुन टेवा पुर्याउनु पर्ने, टेवा पुर्याउँ भन्ने उद्देश्यको साथ जुन आज यो कार्यक्रम सफल भएको छ, यो धेरै नै सराहनीय कार्य भएको छ भन्ने मैले ठानेको छु। कृषिको कुरा गर्दाखेरि हामीले कृषिको कुरा गर्छौँ। नेपालबाट अहिले पनि भारतले फ्रेस भेजिटेबल जुन निकासी गर्छ भारतले, त्यसमा बङ्गलादेश नम्बर 1 कन्ट्री छ भने नेपाल सेकेन्ड लार्जेस्ट कन्ट्री छ, जसमा भारतले फ्रेस भेजिटेबल एक्सपोर्ट गर्छ। हामी हाम्रो देशबाट गेहूँ निकासी हुन्थ्यो, चामल निकासी हुन्थ्यो, आज सम्पूर्ण चिज हामी आयात गरेर खानुपर्ने बाध्यकारी अवस्था छ भने यसको मुख्य जिम्मेवारी, यस्तो मुख्य जिम्मेदार राजनैतिक अस्थिरता हो। हाम्रो मुलुकबाट जुन तरिकाबाट पलायन भइरहेका नेपाली नागरिक छन्, त्यसले कृषक विकास हुन सक्दैन। र कृषिमा आधारित हामीले त्यसलाई इक्विप सिस्टम गर्नुपर्छ। यहाँ एकदमै एक्टिभ कृषि सचिव हुनुहुन्छ। मैले पनि उहाँबाट विभिन्न पछिल्लो 4-5 महिनादेखि नै उहाँसँग सहकार्य गरिरहेका छौँ। ड्रोन, हामी कहाँ मेन पावर छैन भने हामी आधुनिकीकरणमा लानुपर्छ। आधुनिकीकरणका यत्रा ब्यारिकेड नियम कानुनहरू छन् हाम्रो कुन हाम्रो देशमा नियम कानुन त युरोप जस्तो छन्, तर इन्फ्रास्ट्रक्चर फेसिलिटिज केही पनि छैन। अहिले आज यहाँ स्टलमा हेर्नुभयो होला, कृषि सचिवज्यूले पनि ड्रोन ल्याएर भारतबाट यहाँ राख्नुभएको छ। कत्रो ठुलो इक्विपमेन्ट हो त्यो, सानो इक्विपमेन्ट हो। त्यो ड्रोन उडाउनको लागि स्वीकृति गृह मन्त्रालयको लिनुपर्ने, नागरिक उड्डयन मन्त्रालयको स्वीकृति लिनुपर्ने।
जबकि त्यो ड्रोन 50 फुट माथि उड्नै सक्दैन। जब हामी प्रदेश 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 बनिसकेको भने प्रदेश सरकारले नै त्यसलाई अध्ययन गरेर त्यस्ता इक्विपमेन्टहरूको सुविधा दिन तपाईँहरू आफ्नोमा पावर लिनुहोस् र त्यसको स्वीकृति तपाईँ प्रदेश स्तरबाट दिनुहोस्। हरेक कुरामा केन्द्रलाई ताक्ने हो भने यो देश, प्रदेश र सङ्घीय र यसमा स्थानीय सरकारमै बाँडेर बसेको हुन्छ। प्रदेश सरकारले काम गर्नुपर्ने केही पनि काम हुँदैन। कृषि मन्त्रीजी हुनुहुन्छ, वास्तवमा गर्नुपर्ने केही निर्णयहरू यहीँ प्रदेश स्तरबाटै गरेर अगाडि बढ्नुभयो भने मात्रै कृषिले फड्को मार्न सक्छ। हाम्रो 1 नम्बर प्रदेश पुरै फर्टाइल ल्यान्ड छ। 1 नम्बर प्रदेशले नै पुरा देशलाई खुवाउन सक्ने अवस्था छ, तर होल ल्यान्ड एम्टी ल्यान्ड छ, फर्टिलाइज भइरहेको छैन। त्यसको दोषहरू केही न केही प्रदेश सरकारको, नेपाल सरकारको पनि छ। र वास्तवमा पुनः यस्तो मेला महोत्सव, यस्तो कृषिको स्पेसिफिक एक्सपो यो फर्स्ट टाइम भएको होला मलाई यस्तो लाग्छ। र यो एक्सपोले वास्तवमा एउटा नयाँ डाइभर्सिफिकेसन पनि दिएको छ कि कृषि एक्सपो मात्रै गर्दाखेरि पनि यस रूपमा सफल हुन सक्छ। र जुन प्रयत्न, जुन स्टल, जुन प्रोडक्टहरूको यहाँ क्वालिटी ल्याइएको छ, एकदमै राम्रो थियो। र मलाई लाग्छ एउटा सानो पहल हो, अगाडि दिनमा नेक्स्ट इयर तपाईँहरू फेरि यस्तो एक्सपो गर्न जमर्को गर्नुहोस् र 100 स्टल होइन 300 स्टल लगाएर यो एक्सपो पूर्ण रूपमा अगाडि वर्षमा पनि कन्टिन्यू गर्नु, यही शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। मैले अघि पनि भनेको थिएँ, म धन्यवाद पूर्व मान्य तथा कृषक चुनाव तर्फदारज्यू। म यसै गरी कृषि एक्सपो लाउने जमर्को गर्नुभयो राजेन्द्र राउत लगायत हामी सबै टिमले। त्यो सुन्ने बित्तिकै म जसरी पनि तपाईँहरूको यो सपनालाई साकार पार्छु भनेर लाग्नुहुने यसै गाउँ विकासका अध्यक्ष, गाउँ।
समापन कार्यक्रमका अध्यक्ष कोशी प्रदेशका उद्योग वाणिज्य महासङ्घका अध्यक्ष राजेन्द्र राउतज्यू, त्यसै गरी आजका प्रमुख अतिथि कोशी प्रदेशका कृषि उद्योग तथा सहकारी मन्त्री माननीय खगेन सिंह माङहाङज्यू, त्यसै गरी कृषि सचिवज्यू माननीयज्यू, मञ्चमा आसीन जहदा गाउँपालिकाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरू र लगायत यस कार्यक्रममा सहभागी हुनुभएका उद्योग व्यापारी लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत कृषि एक्सपोमा सहभागी हुनुभएका विभिन्न भारत लगायत नेपालका विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्णमा न्यानो अभिवादन। वास्तवमा आज यो कृषि एक्सपो, यो ठाउँ र यो पुल दुईटा चिज यहाँका स्थानीय जनता कन्टिन्यू रूपमा 2053 सालदेखि हरेक युद्धहरू भनौँ न कन्टिन्यू रूपमा लाग्दै लाग्दै गर्दाखेरि 57 सालमा बल्ल बल्ल पुल चाहिँ कम्प्लिट भयो। र यो जग्गाको कुरा गर्दाखेरि धेरै सङ्घर्षको बावजुद विभिन्न चरणमा घर बस्ने हटाउनु पर्ने हुँदा हुँदा 2075 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभयो। त्यसपछि यो भत्ताभुङ्ग अवस्थामा भएर यो कम्पाउन्ड वालहरू केही पनि थिएन। यहाँ धेरै सामानहरू राजेन्द्र दाईलाई थाहा छ, धेरै सामानहरू चोरी भएको अवस्था र बारम्बार हामीले पहल गर्दा गर्दै पनि त्यतिखेर म गाउँपालिका अध्यक्ष पनि नभएको कारणले धेरै कोसिस गर्दा पनि सकेनौँ। र जुन दिन म गाउँपालिका अध्यक्ष 2079 साल जेठको 9 गते शपथ ग्रहण गरिसकेपछि सबभन्दा पहिला म सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मीहरूको साथीहरूको सहयोगमा यो बुधहटिया रोडमा लाग्ने बुधहटियालाई यहाँ हस्तान्तरण गरियो। त्यहाँ इन्सपेक्टर साहबहरू पनि घाइते हुनुभयो, सही साहबहरू घाइते हुनु, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँहरू लडाइँ लडेर पनि यो ठाउँलाई व्यवस्थित गर्नुपर्छ भनेर लाग्यो। त्यसपछि कृषि मन्त्रालय त्यतिखेरका तत्कालीन कृषि उद्योग तथा सहकारी मन्त्री भक्ति सिटौला हुनुहुन्थ्यो। उहाँसँग मैले विभिन्न पटक उ गर्दा गर्दै योभन्दा अगाडि साल उहाँले यो बजार व्यवस्थापन गर्नलाई त्यो कम्पाउन्ड वाल घेर्नलाई 50 लाख दिनुभयो र त्यसपछि यो कम्पाउन्ड घेरियो योभन्दा अगाडि सालमा र 30 लाख रुपियाँ उहाँले उसमा दिनुभयो स्यालो ट्युबवेलको लागि। त्यो अहिले कार्य भइ पनि सकियो। त्यसमा म किन अहिले कृषि मन्त्रालयका स्पेसली म डाक्टर लेखराज दाहाल सरलाई म सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु र पशुपति पोखरेल उहाँहरूको मेहनत र मेरो लगन, हामी कन्टिन्यू रूपमा लागेपछि बल्ल बल्ल मुख्यमन्त्रीलाई पनि म किन धन्यवाद दिन चाहन्छु भने उहाँहरूलाई कृषिको एउटा कार्यक्रममा मैले बोल्दै गर्दाखेरि मैले भनेपछि उहाँले तुरन्तै ह्यान्डओभर गर्नुहोस् भन्नुभयो र मुख्यमन्त्री स्तरीय निर्णय गरेर यो असोजको, ए होइन, श्रावणको 31 गते ह्यान्डओभर गरेर बर बुझारत गरेर यो चाहिँ अर्को व्यवस्था नहुन्जेलसम्मको लागि जिम्मा लगाएको अवस्था। र त्यसपछि फेरि म पुनः राजेन दाईलाई चाहिँ किन धन्यवाद दिन चाहन्छु भन्दा योभन्दा अगाडि पनि हामीले मेला लाउन खोजेको गर्दा गर्दाखेरि बल्ल बल्ल प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग मेरो आफ्नो अलिकति एप्रोच भएको कारणले उहाँहरूको 80% र हाम्रो 20%को साझेदारीमा मिनी कोल्ड स्टोर त्यो 15 मेट्रिक टनको चाहिँ निर्माण भएर अहिले कमसेकम यहाँको घिउहरू, यहाँको के अरे जुम्लाको।
उद्योग कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्रीज्यू, माननीय प्रदेशसभाका सदस्यज्यू, दुईटा गाउँपालिका कटहरी र जर्दा गाउँपालिकाका पालिका प्रमुखज्यूहरू, देशमा सम्पूर्ण आमन्त्रित महानुभावहरू र सम्पूर्ण उद्योग व्यवसायी कृषक दाजुभाइ दिदीबहिनीहरू, एकदम खुसी लागेको छ। हाम्रो मन्त्रालयको कार्यक्षेत्र काम जस्तो छ, यो काम पनि त्यस्तै भएको छ। उदाहरण दिउँ, हाम्रो मन्त्रालय उद्योग कृषि तथा सहकारी मन्त्रालय, यो काम के भएको छ आज कृषि एक्सपो भएको छ। यसको लिडरसिप, यो अर्गनाइज गर्ने लिडरसिप को भएको छ भने उद्योग वाणिज्य महासङ्घ। उद्योग र कृषि जोडिएर काम भएको छ। हाम्रो मन्त्रालय कार्यक्षेत्र पनि त्यस्तै छ। हामी उद्योग हेर्छौँ, कृषि हेर्छौँ, सहकारी हेर्छौँ। हाम्रो मन्त्रालयको कार्यक्षेत्रअनुसार काम भएको छ र त्यो हिसाबले एकदम खुसी लागेको छ। नेपालमा मात्रै उद्योग र कृषि एउटै मन्त्रालय भएको मन्त्रालय हाम्रो मात्रै हो। सातवटा मन्त्रालय अवरोध भएको हुनाले हामी भर्खरै माननीय मुख्यमन्त्रीज्यूको निर्णय अनुसार यसलाई चाहिँ कटहरी गाउँपालिकाबाट यसलाई चाहिँ के भन्छ व्यवस्थापन हुने, अर्को व्यवस्थापन चाहिँ व्यवस्थापन हुने भन्ने हिसाबले अहिले हामी टेम्पोररी यो कटहरी गाउँपालिकालाई व्यवस्थापन गर्ने जिम्मा दिएका छौँ। र कटहरी गाउँपालिकाको अध्यक्षज्यूको ठुलो श्रम र शक्ति खर्च भएको छ यसमा। उहाँले त्यहाँको लाग्ने हटियालाई यहाँ सार्नु भएको छ। यसको संरक्षण लोकल पनि हुन्छ, इन्क्रोचमेन्ट हुनसक्छ सरकारी जमिनहरूमा, त्यसको संरक्षणको लागि पहल गर्नुभएको छ र त्यसको लागि पालिकाले फेरि खर्च जुटाउनु गाह्रो हुन्छ। त्यसैले हामीले हस्तान्तरणको गर्ने क्रममा के भनेका छौँ भने साधारण केही बजेट अर्को वर्ष हामी निरन्तरता यसको सहयोगको लागि हामी आफू खर्च गर्दैनौँ, तर हामी पालिकालाई पैसा सस्तामा पठाउँछौँ भनेको छौँ। मैले ब्याकग्राउन्डको बारेमा कुरा गरेँ। अब आज उठेको बारेमा भारतबाट आउनु भएको व्यवसायी साथीले एउटा एकदम मार्मिक कुरा गर्नुभयो होइन, मलाई एकदम टच पनि भयो। उहाँले के भन्नुभयो भने यो पेपर वर्कहरू बढी हुन्छन् भन्सारमा, आवाजातमा। यहाँ अधिकारी जो बस्नु भएको छ, अधिकारीहरूको एउटा माननीय मन्त्रीज्यू हुनुहुन्छ, अर्को म छु भनौँ न। अधिकारी जो हुनुहुन्छ उहाँले चाहिँ पेपरलाई कम बनाउने, पेपरलाई कम्ती गर्ने काम गर्नु, उहाँले मनको कुरा बोल्नुभयो हो नि त। चाहिँ हामीले के बुझ्नु पर्यो भने नेपाल भारतमा कृषि मान्छे भेटेको हुने, मान्छे नै नदेख्ने, खालि पेपरबाट होइन, इन्टरनेटको जमानाबाट पेपरको काम गर्न थाल्नु भने त्यो घट्छ। मान्छे फेस टु फेस भएर थाल्नु अवरोध हुन्छ अहिले पनि। मान्छे विहीन तर पेपरकोबाट काम गर्न सक्यौँ, डिजिटल रूपमा काम गर्न सक्यौँ भने एउटा काम यो घट्छ होला। हामी सङ्घीय सरकारको हाम्रो यो कृषिको यो हाम्रो क्वारेन्टाइन छ, पशुको पशु क्वारेन्टाइन छ र हाम्रो भन्सार कार्यालय छ। तिनटै कार्यालयको विषयगत समितिको काठमाडौँ मिटिङ हुन्छ, त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट यो कुरा राख्छौँ। पेपर वर्क सकेसम्म कम गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। सायद नेपालको व्यवसायी साथीहरूको पनि त्यही कुरा हुनुपर्छ।
अध्यक्ष लीला वल्लभ अधिकारीज्यूलाई, लीला वल्लभ घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। त्यसै गरी मोरङका कार्यवाहक अध्यक्ष ताराजीलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गरेँ।
सफल भएको अनुभूति गरेका छौँ र सँगसँगै आगामी दिनहरूमा यसलाई निरन्तरता दिनुपर्ने र यसलाई अझ विकसित ढङ्गबाट अगाडि लिएर जानुपर्ने एउटा महसुस खाँचो पनि हामीले प्राप्त गरेका छौँ। त्यस्तो फिडब्याक हामीले प्राप्त गरेका छौँ र यो कृषि एक्सपो, 4 दिने कृषि एक्सपो सम्पन्न गर्नको लागि हामीलाई एकदमै ठुलो सहयोग पुर्याउनु हुने प्रदेश सरकार, यस स्थानीय क्षेत्रको स्थानीय गाउँपालिका, छिमेकी गाउँ।